हामीले 81 निर्णय गरे होइन। नेकपा एमालेको संसदीय दल यही हो। हामी आफ्नो संसदीय दलको बैठकमा जान्छौँ। हामीले पार्टीको बैठक जहिले पनि पार्टीका कार्यालयमा हुनुपर्छ भनेका छौँ। संसदीय दलको बैठक पनि संसदीय दलको अफिस छ, संसदीय दलको अफिसमा कार्यालयमा राख्नु राम्रो हुन्छ। म त्यही भन्नलाई गइरहेको।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सर्वोच्च अदालतले जहाँ फर्काएको छ नेकपा एमाले, जो मरेको नेकपा एमाले जहाँ बिउताइदियो त्यो बिउतेकै ठाउँबाट पार्टीका सङ्गठन, संरचना, सम्पत्ति जो जे हुन् त्यही बिन्दुमा फर्काएको हुनाले पार्टी त्यहीँबाट सुरु हुनुपर्छ भनेर हामी सेन्ट्रल कमिटीका सदस्यहरूले दस्तखत गरेर बैठकको माग गर्ने भन्ने निर्णय हामीले गऱ्यौँ एउटा। त्यसैको लागि उहाँहरूलाई चाहिँ बोलाइएको थियो। हामीले स्थायी कमिटीमा यही छलफल गरेका थियौँ। दोस्रो, संसदीय दलको बैठकमा जाने, आफ्ना कुराहरू राख्ने, नोट अफ डिसेन्ट राख्ने, त्यहाँबाट फर्किने।
काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूसँगको छलफल भयो। धेरै टाढा टाढाको उपत्यका बाहिर धेरै टाढाको केन्द्रीय सदस्यहरूलाई हामीले बोलाएनौँ, किन भन्दाखेरि उहाँहरू अस्ति भर्खर 4-5 को बेलामा आएर जानुभएको थियो। त्यसैले भ्यालीमा उपलब्ध केन्द्रीय सदस्यहरू झन्डै पुग्न पुग 60 जना जति, मैले ठ्याक्कै त गएँ तर 60 जना जति उपस्थित हुनुहुन्थ्यो र त्यो छलफल हामीले त्यसलाई निरन्तरता दिने पनि विचार गरेका छौँ। र त्यसपछि संसदीय दलको बैठकको बारेमा छलफल भयो र सांसद साथीहरू आजको संसदीय दलको बैठकमा जानुहुन्छ, त्यहाँ आफ्नो कुराहरू राख्नुहुन्छ। र हामीले यो किन निर्णय गऱ्यौँ भन्दाखेरि हामी नेकपा एमाले भित्र बसेर पार्टीलाई बलियो बनाउनको लागि, पार्टीलाई शुद्ध बनाउनको लागि, पार्टीलाई गतिशील र क्रियाशील बनाउनको लागि र पार्टीलाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हाम्रो नीतिअनुसार संसदीय दलको बैठकमा भाग लिएर आफ्ना कुराहरू राख्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। साथीहरू दलको बैठकमा जानुहुन्छ।
अनि माधव नेपालको झलनाथ खनाल जानुहुन्छ कि
अब व्यक्ति को को जानुहुन्छ त्यो चाहिँ हामीले सोधेनौँ। अब दलको बैठकमा कतिपय काम परेर नजान पनि सक्नुहुन्छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो, तर राजनीतिक रूपमा संसदीय दलको बैठकमा भाग लिने भनेर हामीले निर्णय गऱ्यौँ।
अब पार्टी चाहिँ अब कसरी अगाडि बढ्ने त्यो विषयमा पनि छलफल।
होइन, त्यो त छलफल जारी छ, छलफल हुन्छ। हाम्रो भनाइ के हो भन्दाखेरि पार्टीमा हामी सङ्घर्ष गर्छौँ, सङ्घर्ष गर्नको लागि पार्टीभित्र रहेर पार्टीलाई शुद्ध बनाउनको लागि र पार्टीलाई क्रियाशील बनाउनको लागि सबै उपाय र सबै तरिकाहरू अपनाउँछौँ।